Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। अहिले 5:30 बजे र केही बेरपछि 6:30 बजेदेखि क्र्यास कोर्स नेपाल राष्ट्र ब्याङ्कको सुरु हुँदैछ। आजदेखि सुरु हुँदैछ 10 दिनको लागि। अब केही दिन मात्र बाँकी छन्, 10 दिन मात्र बाँकी छ इक्जामको। तर 10 दिन अर्थात् 10वटा क्लास हुन्छ, बिहान र बेलुका भएर जम्मा जम्मी 5 दिनमै कक्षा हुन्छ। उक्त भिडियोहरू पनि तपाईले पछि पनि हेर्न पाउनुहुन्छ। त्यस्तै राष्ट्र ब्याङ्क तयारीका लागि तपाईहरुले किन्नुभएको एनआरबी एमसीक्यू बुक जुन थियो त्यसमा केही प्रश्नहरू एन्सर सिट चाहिँ फेरबदल भएको हुनाले एन्सर त्यसकै पिडिएफ पनि म प्रोभाइड गरिसकेको छु। तपाईहरु त्यहाँबाट डाउनलोड गर्नुहोला र त्यसका विभिन्न पिक्चरहरू पनि फेसबुकमा छन्, तब मैले पब्लिस गरिसकेको छु, तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र अन्य म त्यसबाटै आज एउटा चाहिँ तपाईहरुलाई लिएर उपस्थित भएको छु केही एमसीक्यू प्रश्न र आजबाट सुरु हुने सम्पूर्ण 10वटा क्लास एमसीक्यू बेस्ड नै रहनेछ, त्योभन्दा केही पनि फरक नरहला। जाउँ हामी सबभन्दा पहिला पहिलो प्रश्नमा र प्रश्न रहेको छ, एक सफल नेतामा हुनुपर्ने गुणहरू के के हुन् भन्दा नेता कस्तो हुनुपर्छ भन्दा इमान्दार र चरित्रवान हुनुपर्छ। त्यस्तै आकर्षक व्यक्तित्व पनि हुनुपर्दछ। किनभने किन आकर्षक हुनुपर्छ भन्दा नेता भनेको जनताको प्रतिनिधित्व गर्ने हो र आकर्षक भइएन भने, आकर्षण रहेन भने नेतृत्व गर्न गाह्रो पर्छ। नेता भन्नाले तपाईले राजनीतिज्ञ चाहिँ नबुझ्नुहोला। नेताको अर्थ हुन्छ जसले टिमलाई म्यानेज गर्छ, जसले लिडर अर्थात् लिडर बुझ्न सक्नुहुन्छ तपाईले, त्यसलाई हामी नेता भन्छौँ। What are the internal methods of recruitment? Internal आन्तरिक तरिकाहरू के के हुन् पदपूर्तिका लागि भन्दा प्रमोसन, ओभरटाइम, एक्टिङ। त्यस्तै योजनाको प्रकारभित्र तलका मध्ये कुन पर्दैनन् भन्दा माथिका सरी कुन पर्दछ भन्दा संस्थागत योजना, कार्यगत योजना र विभागीय योजना। पुरै संस्था अन्तर्गतका परेका योजनाहरूलाई के भनिन्छ? संस्थागत योजना। त्यस्तै विभाग अन्तर्गत कुनै पनि कार्यालय, यदि कार्यालय ठुलो छ भने त्यहाँ विभिन्न विभागहरू हुन्छन्, ती विभागहरूका आफ्नै योजनाहरू हुन्छ, ती योजनालाई विभागीय योजना हुन्छ। फर इक्जाम्पल, पहिला हाम्रो राष्ट्रिय योजना आयोगले मात्र योजना सार्वजनिक गर्थ्यो देशैभरिका लागि भने हाल यही वर्षदेखि चाहिँ प्रदेशहरूले प्रदेशगत योजना पनि सार्वजनिक गर्न थालेको छ। त्यस्तै कार्यगत योजना हुन्छ। कुनै पनि कार्य सुरु गर्नका लागि त्यो पार्टिकुलर कार्यका लागि बनाइने योजनालाई कार्यगत योजना भनिन्छ। त्यस्तै रणनीति, अर्को प्रश्न छ, रणनीतिक निर्णय र सञ्चालन निर्णयबीच समन्वय तथा सन्तुलन स्थापना गर्नका लागि गरिने निर्णयलाई के भनिन्छ भन्दा प्रशासनिक निर्णय भनिन्छ। रणनीतिक निर्णय र सञ्चालन निर्णयबीच समन्वय तथा सन्तुलन स्थापना गर्नका लागि। त्यस्तै तलका मध्ये आन्तरिक सञ्चारको प्रकार कुन हो भन्दा विभागीय र अन्तर्विभागीय के हुन् त आन्तरिक सञ्चारका प्रकारहरू हुन्। उत्प्रेरित कर्मचारी आफ्नो काममा सधैँ के हुन्छ भन्दा लगनशील तथा कटिबद्ध हुन्छ। लगनशील तथा कटिबद्ध हुन्छ उत्प्रेरित कर्मचारी। कुन नेपाल शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतका कर्मचारीहरूलाई प्रत्यायोजन गरेको हुँदैन भन्दा कुनै पनि होइन। यो नेपाल होइन, यो भनेको शासन भनेको छ। कुन शासन शैलीमा, कुन शासनमा, कस्तो किसिमको शासनमा भन्दा निरङ्कुश, स्वतन्त्र, प्रजातान्त्रिक मध्येमा कुनै पनिमा पनि के हुन्छ त मातहतमा कर्मचारीलाई चाहिँ प्रत्यायोजन गरिएको हुँदैन यहाँ दिएका मध्येमा, त्यही भएर कुनै पनि होइन भनेर हुन्छ। What are the process of selection? सेलेक्सनका प्रोसेसहरू के के हुन् भन्दा प्रिलिमिनरी इन्टरभ्यू र रिभ्यू अफ एप्लिकेसन हुन्। धेरै पटक लागू गरिने योजनालाई के भनिन्छ भन्दा अल्पकालीन योजना। पटक पटक विभिन्न सानसानो कुराका लागि छोटो समयका लागि युज हुनेलाई अल्पकालीन योजना भनिन्छ। सङ्गठनात्मक लक्ष्यले तलका मध्ये कुनै पनि कुनै काममा सहज बनाउँदछ। कुन काममा सहज बनाउँदछ भन्दा असल योजना बनाउन सहयोग गर्न, मूल्याङ्कन र नियन्त्रणको प्रभावकारी संयन्त्र प्रदान गर्न र उत्प्रेरणाको स्रोतको रूपमा सेवा गर्न कुरालाई चाहिँ सङ्गठनात्मक लक्ष्यले के गर्छ त भन्दा सबै माथिका सबै काममा सहज बनाउँदछ। श्रवण शक्ति नभएका व्यक्तिलाई छिटो रूपमा प्रवाह गरिने सञ्चार कस्तो सरकार सञ्चार हो भन्दा श्रवण शक्ति अर्थात् डम्प नसुनिने क्यापेसिटी भनेर साङ्केतिक भाषा, साङ्केतिक रूपमा चाहिँ के गर्न सकिन्छ त सेवा अर्थात् सूचना प्रवाह गर्न सकिन्छ। तलकामध्ये अध्याय उद्देश्यको पुनरावृत्ति के के हुन् भन्दा सबै उत्प्रेरणाको धारणा, उत्प्रेरणाको सिद्धान्त, कर्मचारीको सहभागिताद्वारा उत्प्रेरणा सबै रहेका छन्। What are the reasons required for joining groups भन्दा सुरक्षा, प्रतिष्ठा, आत्मसम्मानका लागि के गरिन्छ त भन्दा ग्रुपलाई जोइन गरिन्छ। What are the types of selection test भन्दा आर्टिस्टिक टेस्ट र एचिभमेन्ट टेस्ट सेलेक्सन टेस्ट हुन्। कुनै पनि व्यक्तिलाई एक व्यक्तिबाट मात्र आदेश र निर्देशन भए काममा एकरूपता आई व्यवस्थापकप्रति उत्तरदायित्व बनाउँछ भन्ने कुरा सिद्धान्तसँग सम्बन्धित छ। कुन सिद्धान्तसँग सम्बन्धित छ भन्दा एकरूपताको सिद्धान्तसँग सम्बन्धित छ। कुन कार्य प्रकृतिका आधारमा विभाजन गरी विशिष्टताको आधारमा जिम्मेवारी सुम्पिन्छ भन्दा कार्यात्मक सङ्गठन। कार्यालय यन्त्रको ठिक उत्तर कुन हो भन्दा कम्प्युटर, टाइपराइटर, फोटो कपी सबै। उत्प्रेरणा कस्तो प्रकारको प्रक्रिया हो भन्दा उत्प्रेरणा निम्नमध्ये कुनै पनि होइन, यो मानसिक रूपले हुन्छ। तलका मध्ये समूहका प्रकारहरू कुन कुन हुन् भन्दा औपचारिक समूह, अनौपचारिक समूह, टोली व्यवस्थापन र सबै। What are the stages of socialization भन्दा सोसलाइजेसनका लागि प्री एराइभल स्टेज हुन्छ र अर्को इन्काउन्टर स्टेज हुन्छ। त्यस्तै 246 नम्बरमा रहेको छ कार्यात्मक सङ्गठनका प्रतिपादक को हुन् भन्दा एफडब्ल्यू टेलर। निर्णयकर्तालाई निर्णय गर्नु अगाडिदेखि निर्णयको कार्यान्वयनमा पुनः विभिन्न 9 चरण पार गर्नुपर्छ भने विद्वान भन्ने विद्वान को हुन् भन्दा म्यारी कल्टर। टिप्पणी कुन तहबाट उठ्ने गरिन्छ भन्दा तल्लो तहबाट। ल्याटिन भाषाको शब्द मुभोरेको अर्थ के हुन्छ? कुनै पनि होइन। र अन्तिम प्रश्न आजको लागि राखौँ, नेतृत्व टोलीका प्रकारहरू निम्नमध्ये के के हुन् भन्दा समस्या समाधान टोली, स्वयं व्यवस्थित टोली। हस् त, तपाईँले यदि किताब किन्नुभएको छ, समस्या भेट्नुभएको छ भने पिडिएफ चाहिँ तपाईँको ग्रुपमा आइसकेको होला, त्यो ग्रुपबाट तपाईँले लिनुहोला। नभए एउटा फेसबुक आइडी छ मनोहर झा, त्यसमा मेसेज गर्नुभयो भने हामी तपाईँलाई पिडिएफ प्रोभाइड गरिदिन्छौँ र ती पिडिएफबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दा आफूले किताबमा देख्दै कुनै समस्या देखिएमा यो पिडिएफबाट तपाईँले मिलाउन सक्नुहुनेछ। र तपाईँ पिडिएफ पनि किन्न चाहनुहुन्छ भने किन्न सक्नुहुनेछ, किताब पनि अभाइलेबल छ, तपाईँ आएर लिन सक्नुहुन्छ। पिडिएफ अहिले किनेर पछि काठमाडौँ इक्जाम दिन आउने बेलामा बुक पनि निःशुल्क रूपमा लान सक्नुहुन्छ। सेम प्राइस सेम कस्टमा तपाईँले प्रोभाइड हुन्छ तपाईँलाई सबै थोक। हस् त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छन्। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।